नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली। दर्शकबिनहरू, आज तपाईँहरूको बिचमा एकदमै दुखद घटना उपस्थित गराउँदैछौँ। यो घटना हो गुल्मी दरबार गाउँपालिका वीरवास बदरखुट्टाका जो सन्तोष चुदाली दाईको दर्दनाक घटना भएको छ। यो कुरा हो फागुन 8 गते राति बितेको घटना। यो भिडियोलाई पुरा हेरेर मात्रै तपाईँहरूलाई मनमा लागेका कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, सन्तोष चुदाली दाईलाई कसरी भयो त यो दर्दनाक घटना, जो उनकी श्रीमती अहिलेसम्म पनि बिउझेकी छैनन्, जो बेहोस अवस्थामा देखिरहेकी छिन्। यो घटना हो फागुन 8 गते राति बितेको घटना, जो सँगै खाएर सँगै रक्सी र होटलबाट फर्किँदा यो घटना भएको छ र अनुसन्धान जारी रहेको छ। जो होटलमा बसेर खाएका थिए ती दुवैजनाले र उनीहरूलाई केही अनुसन्धान र पूछताछको लागि पुलिस थानामा लैएको थियो। त्यसपछि अहिले फर्काइसकेको छ र जो मान्छेसँग खाना खाएर फर्किसकेका थिए, घटस्थापना तकन उपस्थिति थिए, उनीलाई अहिले हिरासतमा हुनुहुन्छ। र दर्शकबिनहरू, विशेष घटना कसरी भयो भन्ने अझै पनि केही पत्तो पाएको छैनौँ र यदि तपाईँहरूको लागि अझै पनि अनुसन्धान जारी रहेको छ, पत्ता लाग्ने बित्तिकै नै तपाईँहरूलाई प्रसार प्रसारमा र हरेक मिडिया मार्फत जानकारी दिनेछौँ पनि भन्न चाहन्छौँ। उनकी श्रीमतीको नाम थियो सरस्वती, अहिलेसम्म पनि बेहोस अवस्थामा 14 वर्षको उमेरमा बिहे गरेर घरजम गरेर बसेका र दो बच्चाहरू जन्माएर बसेका ती खुसी परिवारलाई कसले गर्यो तहसनहस र सबैको चासो बनेको छ। यो घटनामा को उपस्थित छ, कसले गर्यो यो घटना भन्ने जानकारी आएको छ र हामीलाई मिडिया मार्फत जानकारी आएको छ कि उनका दाई भाउजू जो विष्णु दाई भन्ने आफ्नै दाई भाउजू 4 वर्षदेखि नबोलेका अहिले आएर मृतक अवस्थामा भेटिनुभन्दा एक दिन पहिला मात्रै बोलेका थिए र बोल्ने साथ उनीहरूको दोबारा बोल्ने केही बाटै भएन, किनकि मृत्यु भइसकेको थियो सन्तोष चुदाली दाईको। सन्तोष चुदाली दाईको मृतक अवस्थामा भेटिँदाखेरि हामीले अत्यन्तै मन दुख्यो र तपाईँहरूको सामु पनि जानकारी दिउँ भनेर यो हरियाली गुल्मी मार्फत तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। र यदि तपाईँहरूलाई कसले गर्न सक्छ यो हत्या र के भएर भयो यो हत्या भन्ने जानकारी, पुरा जानकारी पाएपछि तपाईँहरूलाई हामीले लिएर आउनेछौँ। अहिले पनि पर हामीले यही अनुसन्धानको साथमा बिदा चाहन्छौँ। हस्त नमस्कार। हरियाली गुल्मी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पर सब्सक्राइब गरिदिनु होला, किनकि गाउँमा बितेका घटना समर्पित छ, जो दर्दनाक घटनाप्रति हामी पनि असह्य छौँ, जो तपाईँहरूको लागि देखाउन र के गरेर यो घटना खतम गर्न सकिन्छ, सबै गाउँ समेतलाई समेट्न सकिन्छ कि दाजुभाइ दिदीबहिनीहरू एक हुन सक्छौँ। र नेपाल सरकारसँग सबैले यही कुरा गरिरहेका छ कि हामी अब कसरी जिन्दगी काट्ने, जो दर्दनाक घटनाहरू मात्र नभएर मारकाट बलात्कार भइरहेका छन्। नेपाल मात्र नभएर हामी विदेश जान्छौँ त विदेश गएर पनि हामी सुखसाथ एउटा रोटी खान सकेका छैनौँ। नेपालमै बसेर पनि हामीले केही जागिर गर्छौँ, केही बिजनेस गरेर बस्छौँ भने पारे यस्तै घटना धेरै भइरहेका छन्। यसलाई बन्द गर्नका लागि नेपाल सरकारको हात हुनेछ भनेर उनकी भाउजूले पनि भनेकी छिन्, जो सन्तोष चुदाली दाईकी छिन्। त्यसै गरी सन्तोष चुदाली दाईको आफ्ना फ्यानहरू हुनुहुन्छ होला भने विशेष गरी यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्कार,